सबैलाई नमस्ते। यति बेला म काभ्रेपलाञ्चोक आएको छु।
काभ्रेपलाञ्चोक होइन,
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक यो।
हजुर।
काभ्रे अलि तल पऱ्यो, यो सिन्धुपाल्चोक पऱ्यो।
हजुर।
भक्तबहादुर भाइ हाम्रो भाइको चाहिँ घाममा बस्न नहुने रोग छ।
हजुर। हजुर।
र भाइको लागि भनेर चाहिँ फेरि पनि यहाँसम्म आइसकेको छु म।
हजुर।
दुःख सुख खुसीका दुःखका सबै पलहरू मैले देखाइरहेको छु। कहिले पीडाका खुसीहरू देखाइरहेका छु, कहिले परेका हरेक मान्छेको जिन्दगीहरू देखाइरहेको छु। तर आज भक्तबहादुर भाइको घरमा फेरि पनि आइपुगेको छु। ल हिँड्नुहोस् भाइ।
हजुर, दादा।
ल जाउँ। नेपालको बाटो यस्तै हो।
हजुर, यस्तै हो।
नेपालको बाटोमा अब राम्रो गरौँ भने सकिँदैन बाबु, होइन? के छ त अनि भक्त बाबु? अगाडि जानुपर्छ। पख बाबु, पख पख ल भाइ। भाइको चाहिँ घाममा बस्न नहुने।
हजुर, स्किन सम्बन्धी।
स्किन सम्बन्धी रोग।
हजुर।
अस्ति काठमाडौँ आएको थियो।
हजुर।
भेट्न पाइनँ।
धेरैचोटि आइसक्यो नि म।
किन कल नगरे त नि?
अब दादा कता कता हुन्छ त्यही भएर।
है,
हजुर।
अरू सबै ठिक छ नि?
ठिक छ।
अहिले कुन चाहिँ आँखा देख्छ?
अनि यताको मात्र त नि।
एउटा मात्रै देख्छ है?
हजुर।
अर्को आँखा देख्दैन?
त्यो पनि प्रब्लम भइरहन्छ।
प्रब्लम भइसक्यो?
बेला बेला प्रब्लम। कहिले त देख्दैन, कहिले ठिकै, कहिले राम्रै।
एकचोटि खोल त हेरौँ। यो त अस्तिको भन्दा सानो भएछ नि त आँखा।
हजुर।
अस्ति ठिकै थियो, अहिले सानो भएछ आँखा। हात एकचोटि देखाउनु त।
त्यस्तो।
खुट्टा पनि गयो, खुट्टा पनि पुरै गइसकेको छ। यो कसैलाई नलागेको दैवको रोग।
हजुर।
के भनौँ, मेरो भक्तबहादुर भाइलाई लाग्यो।
हजुर।
बोली यति मिठो छ। एउटा गीत चाहिँ गाउने गर्छ कि गर्दैन बाबुले?
गीत गाउनै आउँदैन।
ल जाउँ।
हजुर।
र सिन्धुपाल्चोकमा आएको छु। यो इर्खु भन्ने ठाउँ हो।
हजुर।
यो इर्खु भन्ने ठाउँ हो। यो वडा नम्बर कति बाबु?
वडा नम्बर अहिले 8।
8 हो।
हजुर।
अस्ति नै 13 थियो होइन?
होइन,
8 हो।
हजुर।
8 हो। ल, भक्तबहादुर भाइको घरमा पनि आइसकेको छु पहिले नै म। र भक्तबहादुरलाई धेरै दर्शकहरूले माया दिनुभएको छ, धेरै धेरै आशीर्वाद दिनुभएको छ उसलाई। धेरै धेरै आशीर्वाद दिनुहोला ताकि भाइको जिन्दगी राम्रो हुन सकेको होस्, भाइलाई सबैले माया दिन सकेको होस्। दुःख सुख त यस्तै हो, पीडा यस्तै हो, चोट यस्तै हो। यो फुललाई के फुल भन्छ बाबु? यो फुललाई के फुल भन्छ?
खै मलाई नि थाहा छैन।
हँ? यसलाई के भन्थ्यो हामी सानो बेलामा टिप्थ्यौँ है, घन्टी फुल भन्छ कि के हो? घन्टी फुल भन्छ कि खै के भन्छ है, तर यो फुललाई चाहिँ भन्छ, यो सयपत्री फुल हो कि के फुल हो है? फुलको नाम पनि बिर्सिँदै गएछु मैले। फेरि फल्यो जुनार, मुन्तला कि सुन्तला?
जुनार।
ल आउनु, यता आउनुहोस्, म भाइको घर देखाउँछु आज। आऊ बाबु। यहाँ चाहिँ के छ अरे बाबु, यसलाई के भन्छ अरे?
जुनार।
जुनार भन्छ। यो अमिलो हुन्छ।
हजुर।
यो अमिलो हुन्छ, मिठो पनि हुन्छ।
मिठो पनि हुन्छ। हजुर।
ऊ त्यो लालीगुराँस हो, त्यो परको चाहिँ लालीगुराँस। एकचोटि जुम गरिदिउँ त, त्यहाँ जुनार कतिवटा फलाएको छ देखाइदिउँ त। ल यता लालीगुराँस छ नि, यता जुम भयो होइन? ल भयो नि, भइहाल्यो। नमस्ते बुवा, नमस्ते। सन्चै हुनुहुन्छ?
भन्नुपर्छ।
ए।
रुखा जरा आएर।
ए हजुर। दाँत के भयो तपाईँको? खै यहीँ गर्नु त।
दाँत झार्यो।
खै यता हेर्नुहोस् न, यता हेर्नु, आउनुहोस् त एकचोटि हेरौँ। के भयो, बाको नि छोराको जस्तै भएछ त। यहीँ गर्नुहोस् त। होइन ठिक छ, ठिक छ। एकछिन यहीँ गर्नुहोस् न। ल हुन्न, दाँत त गएछ। त्यो रेडियो बन्द गरिदिउँ न हजुर एकछिन।
रेडियो
रेडियो बन्द गरिदिउँ, रेडियो बन्द गरिदिउँ। रेडियो बन्द गरेन भने मलाई कपिराइट लाग्छ होइन त? के त क्याप स्याप ढल्काएर हिरो बनेर बसेको छ त नि।
खै त्यति हिरो त होइन।
के के हो?
यस्तै ठिक।
दारी आएछ अहिले त है, दारी आएछ भाइको।
यो पलाउँछ।
दारी पलाउँछ। अनि आमै कता जानुभयो त बुवा?
घरमा गएको थियो।
हँ?
कपडा धुन गएको छ।
धेरै सुर्ती खानुहुन्छ कि चुरोट खानुहुन्छ?
चुरोट खाँदैन।
सुर्ती खानुहुन्छ धेरै?
सुर्ती त अलिअलि।
सुर्तीले गयो होइन त?
खाइने खाइन्छ।
खैनी खानुहुन्छ? खानु भएन नि त बुवा, धेरै खानु भएन नि त, हेर्नु त। ऊ नाकहरू पुस्नुहोस् त, फोहोरहरू आएछ नाकमा, फोहोरहरू भएछ।
रुगा लागेर एकदमै।
अनि के छ भक्तबहादुर, ल यता सबैलाई नमस्ते भनिदिनु, हेलो गरिदिनु सबैलाई।
हजुर नमस्ते। हाई।
म तपाईँको घरमा आएको छु, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो कि नराम्रो लाग्यो?
हजुर धेरै राम्रो नि।
धेरै राम्रो लाग्यो है।
हजुर
ल एकचोटि बाबुको यो एकचोटि चस्मा खोलिदिनुहोस् त।
चस्मा नि खोल्नु पऱ्यो।
भक्तबहादुर जन्मेको केही समयपछि नै उसको चाहिँ शरीरमा यस्तो खालको चाहिँ चोटहरू देखिन थाल्यो, घाउहरू बढ्न थाल्यो, घाउ पाक्न थाल्यो, अनुहारहरू बिग्रिन थाल्यो उसको।
हजुर
आमाले अहिले 28 वर्ष भयो बाबु, 28 वर्ष भयो,
हजुर हजुर
त्यस्तै भयो होला।
28 वर्ष भयो। उसको एउटा आँखा झऱ्यो, उपचार गर्न नसकेको होइन, यो उपचार गर्दा गर्दै उसको एउटा आँखा झऱ्यो, अर्को आँखा सुन्निरहेको रहेछ यो अहिले उसले देख्छ अहिले यो आँखाले। अब उसले आँखा चिम्म पनि गर्न सक्दैन। उसको निकै नै पीडा छ, निकै नै चोट छ, निकै नै सङ्घर्ष छ र सङ्घर्षशील जिन्दगीमा उसले आफ्नो जिन्दगी यङ उमेरमा कति धेरै पीडाहरू बोकिरहेको छ, कति धेरै चोटहरू बोकिरहेको छ। हाम्रो अनुहारमा एउटा सानो डन्डीफोर आयो भने हामी कति मेडिसिन गर्न जान्छौँ नि, कति ठुल्ठुलो पार्लरमा जान्छौँ, स्किन केयरमा जान्छौँ। अझ भनौँ नेपालको हिरो हिरोइनहरू त अब स्किन टाइट भन्नुहुन्छ होइन, लाखौँ करोडौँ खर्च गरेर विदेशी हिरो हिरोइन भनौँ। नेपाली, हामी नेपालीमा पनि त्यो एउटा चाहिँ आफूलाई राम्रो बनाउँ, राम्रो देखाउँ भन्ने हुन्छ। तर बिचरा भाइको त उपचार गर्नलाई पनि पैसा छैन,
हजुर
राम्ररी पढ्न पाएन, न स्कुल राम्ररी जान पायो, न राम्ररी देख्न पायो, न राम्ररी जिन्दगी जिउन पायो।
हजुर
उसको आफ्नै तनावहरू छ। अब जेठो छोरा हो, जेठो छोरा हो, जेठो छोरा भइसकेपछि धेरै पीडाहरू छ र यो पीडै पीडाको भरमा गरिएका जिन्दगीका दुःखहरू भाइले निकै नै दर्द सहेको छ, पीडा सहेको छ।
हजुर
भाइको एक वचनमा म आएको हो पहिला, हो कि होइन?
हजुर हो।
एक वचन बोलाउँदा दाइ मलाई थाहा थिएन भाइ यस्तो छ भनेर पनि थाहा थिएन। म बिरामी छु, म पीडामा छु दाइ, तपाईँ आउनु न, मलाई सहायता चाहियो भनेको भएर म यहाँसम्म आएको थिएँ। र उसको स्किनमा धेरै खालका चाहिँ समस्याहरू रहेछ। मैले यहाँ आएपछि मात्रै थाहा पाएँ।
हजुर
झन्डै झन्डै एक वर्ष हुन लाग्यो यहाँ भाइकोमा आएको पनि। मेरो आमा जो अमेरिका बसोबास गर्नुहुन्छ, उहाँको तर्फबाट जति सक्छु उहाँले पठाउनु भएका रकमहरू मैले बाबुलाई दिएको हो। र भाइको जिन्दगीका कुरा गर्ने हो भने भाइले धेरै दुःख सहेको छ, धेरै पीडा सहेको छ, होइन त?
हो।
अरूले एउटा डन्डीफोर सहन सक्दैन, उसको त यहाँ यति ठुल्ठुलो घाउ छ, ठुल्ठुलो घाउ छ।
हजुर
एकचोटि हात यस्तो गरिदिनु त बाबु, हात छैन। यो घाममा बसेपछि उसको यो घामले गर्दा चाहिँ यो डढेर यो सबै अम्लाहरू झर्दै जान्छ। उसको आफ्नै पीडाहरू छ। यो पीडा उसले न कसैलाई भन्न सकेको छ, न कसैलाई केही गर्न सकेको छ। बुवा एकछिन सुत्नुहोस् बरु, हजुर रेस्टै गर्नुहोस् बरु, धेरै खोक्नु भयो है, बिरामी हुनुहुँदो रहेछ क्यारे। कति मिठो चरा कराएको, कुन चरा हो यो? अब यसरी आइराख्दाखेरि भाइ बिचरा अब मलाई म भाइ नै भन्छु, उमेरले जे जस्तो भए पनि म भाइ नै भन्न रुचाउँछु, किनकि उसको बोलीमा मिठास छ अनि उसको लागि चाहिँ सबैले केही न केही सहयोग गरिदिनुहुन्छ कि भनेर म यहाँसम्म आइपुगेको हो। यहाँसम्म आउनुको कारण पनि एउटा छ, भाइलाई राम्रो होस्। भोलिको दिनमा टुकी नेपालमा भिडियो प्रसारण गरे सँगसँगै भाइलाई कतिले कल गर्नुभयो होला, कतिले सहयोग गर्नुभयो होला, कतिले गर्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर अब टुकी नेपाल फेरि पनि यहाँसम्म पुगेको छु। उहाँलाई सहयोग होस्, सहायता होस्, माया होस् र मायाको एउटा अन्तर छुट्टै कुराकानी होस् भनेर चाहिँ म यहाँसम्म पुगेको छु। र खुट्टा मैले देखाइहालेँ है, खुट्टा चाहिँ यस्तो छ भाइको।
हजुर
अब यो कति छ माथि एकचोटि सार्न मिल्छ बाबु? उसको खुट्टा यस्तो छ। यो पछाडि ढाड हेर्ने भने चाहिँ यो पुरै नै गइसकेको छ उसको। एकचोटि खै त बाबु उतापट्टि फर्किनु त, यतापट्टि यस्तो छ, यो सबै जलेको हो।
हजुर
ऊ घाममा बस्नै मिल्दैन, ऊ घाममा बस्यो भने उसलाई समस्या हुन्छ, देखाउनै मिल्दैन।
देखाउनै हुँदैन।
अब यो खालको उसलाई पीडाहरू छ, यो पीडाको कारणले गर्दाखेरि उसले पाएको दुःख त उसलाई थाहा छ, भाइलाई बिचरा थाहा छ। अब हामीले त भन्ने मात्रै हो, मुखले भनेको जस्तो त जिन्दगी उसको छैन, तर दुःख त छ नि बाबु कि छैन?
हजुर छ हुन्छ नि अब।
हुन्छ नि अब है।
हो।
अरू के छ खबर, के छ? मम्मी कता हुनुहुन्छ?
मम्मी धारामा।
धारोमा हुनुहुन्छ।
हजुर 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 टाढो छ।
पानी थाप्नै जानुभएछ तलैसम्म। अब धारोको लागि टेन्सन लिन पर्दैन है, म पैसा दिन्छु र केही रकमहरू लिएर आएको छु तपाईँलाई दिनको लागि।
हजुर हजुर हजुर
मेरो तर्फबाट, मेरो आमाको तर्फबाट र सम्पूर्ण नेपालीहरूले केही न केही रकम पठाउनु भएको छ, त्यो तपाईँलाई उपलब्ध गराइदिनेछु होइन। र मैले सकेको त अहिलेसम्म सहयोग गरि नै रहेछु नि। के दुःखी छ मसँग?
छैन।
छैन नि। ल आउनुहोस् यता आउनुहोस्। भाइको घर चाहिँ यस्तो छ है, भाइको घर चाहिँ यस्तो, यहाँ बस्छ नि त बाबु, बाबु यहाँ बस्छ, बुवा यता बस्नुहुन्छ।
हजुर।
ल अनि सुर्ती खान कसले सिकायो त तपाईँलाई बाजे?
हजुर। बच्चादेखि बानी लागेको।
ल आउनु त यता आउनु। यो तपाईँले नाङ्लो बुन्नुहुन्छ?
हजुर, अलिअलि खाने बाटो गर्नु पऱ्यो।
ए हजुर हजुर। ए यो चोया होइन त यो, के अरे यो बाँसको चोया।
हजुर, बाँसको। हजुर।
ए हजुर हजुर, गजब नाङ्लो बनाउनु हुँदो रहेछ तपाईँले नि। यो कतिमा बेच्नुहुन्छ एउटा?
यो आउँछ त्यस्तै 300-400।
300-400 आउँछ। यो बेच्दाखेरि चाहिँ उनीहरूले कतिमा बेच्छन् त यो?
यो आफैले बेच्नु लाने हो।
ए आफैले बेच्ने हो? कति भयो त बा यस्तो बुन्न थाल्नुभयो? डोको पनि बनाउनुहुन्छ
डोको बन्छ अलिअलि।
अलिअलि?
हजुर।
सुर्ती खानु भएन नि त, कति सुर्ती खायो त बा नि?
पहिलादेखि लागेको बानी यस्तै त।
ल आऊ यता, ल यता बस ल। होइन बस न अब मेरो भाइ,
हुन्छ।
यता बस यता बस ल, दाइसँगै बस कि। अरूले त छुनाउन लजाउँछन् होला, म त त्यस्तो छैन बाबु, मलाई त त्यस्तो केही लाग्दैन होइन।
होइन,
हजुर।
अब मिल्ने भइदिए भए तपाईँको रोग मलाई दिएर म तपाईँ खुसी भएर बाँच्नु भए तपाईँको रोग म लिइदिन्थेँ, मिल्दैन के गर्नु
त्यस्तो
हो त,
मिल्दैन र।
होइन।
होइन।
म त सबैको रोग लिइदिउँ जस्तो लाग्छ बा, के गर्ने, आफूले देखे जति मान्छेको रोग मलाई लागेर उनीहरूको राम्रो जिन्दगी भइदिए त भगवान्लाई त्यो भन्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन।
हजुर।
हो कि भाइ?
हजुर।
मैले त आफ्नो जिन्दगी जिरहेछु बाबु, तपाईँले देख्दा पो अब तपाईँ नि यङ हुनुहुन्छ, तपाईँको पनि सपनाहरू होला, बिहे गर्ने रहर होला, एउटा श्रीमती भइदियोस् भन्ने होला, बा आमाको दुःख छुट्टै छ हो कि होइन,
हजुर।
हो,
त्यो भन्ने हुन्छ। के हो कि मैले गलत बोलेँ
त्यस्तै हो है, एकदम सही।
है?
हजुर।
बा कति वर्ष हुनुभयो त तपाईँ?
म 27 सालको।
27, 2027 सालको।
हजुर।
ए अनि आमै कति सालको त?
ऊ कति मभन्दा 2 वर्ष बहिनी हो।
बहिनी हो, 25 साले भनौँ न, 2025 साले।
हजुर।
अनि बा कति भयो त? यतै हो तपाईँको पुरानो पुर्ख्यौली यतै हो कि?
गोर्खाली यतै हो।
पुर्ख्यौली यतै।
हजुर।
तपाईँको नाम चाहिँ के पऱ्यो बा?
मेरो नाम जितबहादुर तामाङ।
जित बहादुर तामाङ। तपाईँको जेठो छोरा होइन त?
हजुर। हजुर।
यो रोगलाई चाहिँ के रोग भन्दो रहेछ बा?
खै छाला सम्बन्धी पनि भन्दो रहेछ भन्नु चाहिँ। अब रोग टिचिङ हस्पिटलमा त्यत्रो डाक्टरले अब किनै रोग पत्ता लगाउन सकेन।
के हो के हो?
के हो के हो?
यो करोडौँमा एकजनालाई लाग्ने रोग रे भन्छन् होइन त?
हजुर। विश्वको नौलो बिरामी भन्छ यसले। टिचिङ, हजुर, टिचिङ हस्पिटलमा जे गरे पनि नहुने, जसो गरे पनि नहुने।
विश्वको नौलो बिरामी। उसको ओठहरू त पहिला थियो होला नि,
हजुर,
होइन, बच्चामा त राम्रो थियो नि
राम्रै थियो, राम्रै थियो, हात पनि राम्रै थियो, खुट्टा नि।
राम्रो थियो होला नि ओठहरू थियो होला, आँखाहरू थियो होला होइन, खुट्टा पनि थियो। कति भयो हात गएको चाहिँ कति भयो?
यो।
5-6-7 वर्ष भयो।
6-7 वर्ष भयो। ओठ पनि झऱ्यो कति भयो?
बिस्तारै बिस्तारै यस्तै भयो।
ल अहिले चाहिँ हामी जितबहादुर भाइको घरसम्म आइपुगेको छु। र जितबहादुर थियो नाम के के हो?
हजुर। मेरो चाहिँ
हात
हो, जित
जितबहादुर।
अन्त बाबुको चाहिँ
जित मेरो भक्तबहादुर तामाङ।
मेरो चाहिँ
भक्तबहादुर है। म नाम धेरै बिर्सिन्छु कि के गर्ने, मेरो बानी यस्तो छ होइन।
हजुर, हो नि, हो नि, हो नि।
हजुर।
भक्तबहादुर भाइको घरसम्म पुगेको छु र अहिले चाहिँ हामीले भाइको बारेमा मैले इन्ट्रोडक्सन दिइहालेँ। तपाईँहरू सम्पूर्णले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला। र यसपछिको भिडियोमा मैले केही रकमहरू सहयोग पनि गर्नेछु। र आमा पनि आउँदै हुनुहुन्छ यहाँनिर, बाबुको आमा पनि आउँदै हुनुहुन्छ। पानी थाप्न बिहानदेखि बेलुकासम्म पानी थापेको थापै गर्नुहुन्छ उहाँको आमाले। र यो इर्खु भन्ने ठाउँ हो, यहाँ चाहिँ यो सिन्धुपाल्चोक पर्छ। भाइले पाएका दुःख र जिन्दगी, उसको दुःख धेरै नै लामो छ। उसले गरेका जिन्दगीका सङ्घर्षहरू धेरै नै छन्। हामी सकुशल भएर हिँड्नु र आफू नसक्ने भएर हिँड्नु, अरूको भनौँ न सहायतामा बाँच्नलाई धेरै नै गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि भाइको घरसम्म म पुगेको छु, मेरो आमाको तर्फबाट म यहाँसम्म आइपुगेको छु र आफूले सकेको, आफूले गर्न सक्ने हरेक पल पलका सहयोगहरू भाइलाई गर्नेछु भनेर अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँका प्रत्येक पल सुबितोस्।